मैले पनि कुरै बुझ्न सकिनँ। अब यो सानो केस थियो होइन, यसलाई चाहिँ साह्रै लम्ब्याइदियो। अर्थतन्त्र यस्तो नाजुक भएको बेला, व्यापार बिजनेस नभएको बेला, उकास्नु पर्ने बेला, अर्थतन्त्रका केही सूचकहरू सुधारात्मक रूपमा राम्रो गरिरहेको बेला बजारलाई चाहिँ ड्यामकेयर गरिदियो कि ड्यामकेयर गरिदियो सरकारले होइन। बजार के हो, सेयर बजार के हो भन्ने खास त उहाँहरू बुझ्नु पनि हुन्न, अनि नबुझेर पनि होला सायद। यो बजारलाई चाहिने एउटा रेगुलेटर बडीभित्रको सबैभन्दा पावरफुल चाहिँ एनआरबी नै छ, अर्थात् मनी मार्केट छ भनौँ न, हाम्रो क्यापिटल मार्केटलाई चलाउने मनी मार्केट छ। यो मनी मार्केटले राखेको पोलिसीको कारणले, नीतिको कारणले चाहिँ बजार अप एन्ड डाउन गराउन सक्छ भन्ने चाहिँ सरकारले थाहा नै पाउँदैन होइन। थाहा चाहिँ छ होला सायद होइन। यस्तो संवेदनशील जस्तो विषयमा एक महिना अड्काइदिनु भयो, एक महिना 5 दिन पनि भयो, एक महिना 5-7 दिनै भइसक्यो हेर्नुहोस्, एक महिना अड्काइदिनु भयो उहाँहरूले होइन। सायद अझै एक हप्ता अड्किन्छ कि यस्तो पनि म बुझ्छु होइन। एकपछि अर्कोको नाम आएको आइछ, आएको आइछ। अब यो एउटै दलको सरकार भएको भए ठक्क बन्ने रहेछ, दुई तिनवटा दलका सरकार, अनि त्यो सरकारमध्ये पनि कसो के हुने कसो के हुने भन्ने नै रहेछ होइन। यहाँ अहिले फेरि नयाँ सुन्दैछु, नयाँ ट्विट सुन्दैछु। नयाँ ट्विट चाहिँ उप प्रधानमन्त्री सहितको दिनुपर्ने नै हो आर्जुलाई नै। अनि त्यसपछि के अरे काङ्ग्रेसले भनेकै मान्छे गभर्नर भयो भने 84सम्मकै काङ्ग्रेसले भनेकै मान्छे चाहिँ तोकेर्दाखेरि बन्यो भने चाहिँ 84सम्मकै प्रधानमन्त्री चाहिँ केपी बा भन्ने कुरा चाहिँ काङ्ग्रेसले बोलेको छ भन्ने सुन्दैछु। त्यो हिसाबमा चाहिँ होइन, अब खास ज्ञानेन्द्र ढुङ्गानालाई बनाउन चाहेको देख्छु म काङ्ग्रेसले चाहिँ, तर केपी बाले अथवा अनि भनौँ न प्रधानमन्त्रीले चाहिँ बनाइराख्ने अवस्था चाहिँ देखेन। खास ज्ञानेन्द्र ढुङ्गानालाई व्यक्तित्वको रूपमा चाहिँ विनोद चौधरीले बोकेको होलान् भन्ने हुँदो रहेछ। अब यो पार्टीगत कुरा होला सायद। र विनोद चौधरी चाहिँ एमालेबाट कङ्ग्रेसमा गएको व्यक्तित्व पर्नुभयो, त्यसकारण चाहिँ यो केही किचलो चाहिँ देख्छु म, यहाँ खिचडी पाकिरहेको अवस्था चाहिँ देख्छु। अब यसले मार्केटमा पनि खिचडी नै बनेको छ हाम्रो मार्केट पनि होइन। यहाँ सही नीति लिने बेला थियो, सही नीति लिने बेला थियो र लास्ट इयरको टाइम फ्रेममा पनि वैशाखमा बजार डाउनै थियो। हेर्नुहोस्, डाउन भनेको यस्तै थियो होइन। वैशाख जेठ पछि मात्रै बजारले चाहिँ 45 दिनमा 1000 अङ्कको बढोत्तरी देखेको, फेरि पनि इतिहास त्यही दोहोरिने सम्भावना मैले चाहिँ देखेको छु। यस्तै छ अहिलेको बजारमा। तथापि यो बजार छोडेर जाने ठाउँमा, देरी जाने ठाउँमा चाहिँ छैन होइन। यो बजारलाई निहालिराख्नुपर्ने, हेरिराख्नुपर्ने। अब दिनै पछि म पैसा कमाउँछु, यहीँबाट घरबार चलाउँछु, यहीँबाट दाल चामल किन्छु, यहीँबाट कोठा भाडा तिर्छु, यहीँबाट गाडीको पेट्रोल हाल्छु भन्नुभयो भने चाहिँ यो बजारले त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ दुःखै दिन्छ, त्यस्ता लगानीकर्ताहरूलाई चाहिँ पीडै दिन्छ। यसबाट चाहिँ म सम्पत्ति सिर्जना गर्छु र यसमा पनि मलाई चाहिँ कैयौँ कम्पनीले किन्ने अवसर दिएको छ, जसको मलाई रिटर्न अहिलेको अहिले त आउँदैन, तर स्लोली स्लोली रिटर्न पनि आउँछ, रिटर्न पनि आउँछ। र अहिले मान्छे इम्याच्योर पनि छन्, स्टक मार्केटको फन्डामेन्टल, टेक्निकल वा केही नबुझेर पनि लगानी गरिरहेका छन्। र यो खास इक्विटी मार्केट चाहिँ एकदमै फन्डामेन्टली चल्ने विषय हो र भोलिको दिनमा चाहिँ फन्डामेन्टलका दिनहरू आउँछन् भन्ने जो मानिसले विश्वास गर्छ उनीहरूले रिटर्न पनि कमाउँछन् नै होइन। अब कसैलाई थाहा छैन नि त 10 वर्ष सेयर राख्दाखेरि के भयो र 10 वर्ष अर्को राख्नेको के भयो भनेर क्यालकुलेसन उहाँहरूलाई थाहा छैन। सपोज 15-20 वर्षदेखि नै सेयर भइरहेको फन्डामेन्टल कम्पनी हाइड्रो पावरको चिलिम हेरौँ, अनि हाइड्रो पावरकै अलिक कम फन्डामेन्टल भएको रिटर्न नदिने कम्पनी एनएचपिसी हेरौँ, दुइटै कम्पनीलाई 15-15 वर्ष के 15-15 वर्षको लागि जोडेर कम्पेयर गर्ने अनि त्यसको कम्पाउन्ड इफेक्ट हेर्ने भए कति फरक छ होइन। हिजो पनि एनएफएसको प्राइस यही थियो होला र कुनै ब्याङ्कको प्राइस पनि यही थियो होला, दुईटाको प्राइस यही थियो होला, तर 15 वर्षमा त्यो ब्याङ्कका किता कति बढ्यो होला र एनएचपिसीको चाहिँ किता कति बढ्यो होला। त्यसले एउटा मानिसको पोर्टफोलियोलाई क्यापिटल बिल्ड गर्यो कि गरेन होला भन्ने हो। अब रह्यो हामी यहाँबाट सम्पत्ति सिर्जना गर्न आएका छौँ या दिनैपछि दिनैपछि कमाउनु पर्ने र त्यही कमाएको हिसाबले चाहिँ हामी कमाउँदै खाँदै कमाउँदै खाँदै गइरहेका छौँ।
भन्ने हो। यदि कोही मान्छेले कमाउँदै खाँदै कोही कमाउँदै खाँदैछ भने ऊ मान्छेले काहीँ न काहीँ गएर स्टक मार्केटले उसलाई दुःख चाहिँ दिन्छ दिन्छ, किनभने कमाउँदै खाँदै कमाउँदै खाँदै गरिरहेको मान्छेलाई बजारले त्यस्तो दिँदैन। हाम्रो बजार टु वे मार्केट पनि छैन, कैयौँ कैयौँ संसारको मार्केटसँग हाम्रो मार्केट कम्पेयर पनि हुँदैन र हामी बजारमा पार्टिसिपेटको रूपमा त धेरै छौँ हाम्रो डिम्याट होल्डरको हिसाबले त, तर हामीसँग ज्ञानको हिसाबले, अनुभवको हिसाबले होइन, बुझपणको हिसाबले चाहिँ फरक हो। त्यसकारण हामी सबलाई सुनाइरहेका छौँ, कुनै कुराको शब्दको अर्थ ज्ञान बुझ्न लागि शब्द बुझ्नलाई त पढ्दा भइहाल्यो, शब्द बुझ्ने यो शब्द भने त्यसको अर्थ पनि बुझ्ने भएपछि अनुभव पनि लिनुपर्छ। स्टक मार्केटले चाहिँ अनुभव, जो मान्छेले अनुभव पनि बढाउँदै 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 अगाडि लानुपर्छ। अब कोही कोही मानिसले छिट्टो पैसा कमाएका पनि होलान् सेयर बजारमा, अब उनीहरूलाई फरक बाटो, एउटै भनाइले चाहिँ एउटै भनाइ एउटै गराइले चाहिँ यो 100मा 100 मिल्ने ठाउँ होइन। मैले जतिखेर सेयर बजारको लागि म ओपन भएर खुल्ला खुल्ला बजारमा हिँड्ने, पढाउने वा आफ्नो स्ट्याटस लेख्ने वा क्लब हाउसमा बोल्ने वा फेसबुक वा मेसेन्जर वा टिकटक वा यस्ता लाइभहरूमा आएर बोल्ने गर्दा म आफूले पनि आफूलाई मूल्याङ्कन इभ्यालुएसन गरेको छु कि मलाई 10-15% यी सबै कुरा भनेको पुग्दैन र 10-15% मान्छे चाहिँ जहिले पनि नेगेटिभ हुन्छन् भन्ने मलाई थाहा छ। 100%लाई स्टक मार्केटबाट 100%लाई कमाइदिन सक्छु, 100%को कमाइ हुन्छ भन्न सकिन्न। सेकेन्डरी मार्केट अलिक अप्ठ्यारै मार्केट हो, आइपिओ जस्तो सजिलो पनि होइन र सबै मान्छेले छिरिहाल्ने पनि होइन। अब छिर्न त मिल्यो, फेरि सबैले नछिर्न मिल्ने नकिन्ने भन्दा त टिएमएस बनाउनलाई गाडीको जस्तो ट्रायल दिइराख्नु पर्दैन, कुनै पनि इक्जाममा पास गरिराख्नु पर्दैन, सरकारी जागिरको जस्तो लोकसेवा पनि पास गर्नु पर्दैन, लोकसेवा पनि पास नगर्नु पर्ने, कार मोटरसाइकल वा गाडीको ड्राइभिङ जस्तो ड्राइभिङ इन्स्टिट्युटमा गएर पनि लाइसेन्स लेख्नु नपर्ने, ठ्याक्क खाता पैसा छ भने डिम्याट खाता खोल्न मिलिहाल्यो, ब्याङ्क एकाउन्ट खोल्न मिलिहाल्यो, अनि ब्रोकरमा गएर टिएमएस खाता खोल्न मिलिहाल्यो। यी सबै कुरा गर्नलाई लाइसेन्स पनि चाहिँदैन, केहीको अनुभव पनि चाहिँदैन। अब त्यहाँ पैसाले नै पावर देखाउँछु भन्ने मानिसहरू पनि हुन्छन् स्टक मार्केटमा। त्यसकारण स्टक मार्केटमा विभिन्न प्रकारका मानिसहरू हुन्छन्। अब हामी जो यहाँ दुर्गाजीको टिकटकमा सुनिराख्नु भएको छ, मलाई उहाँहरू आएको अनुभव हासिल गरिराख्नु भएको र बजारमा पनि उहाँहरू पार्टिसिपेट भइराख्नु भएको छ जस्तो मलाई लाग्छ। अब डेली पार्टिसिपेट गर्ने मान्छे, डेली ट्रेड गर्ने मान्छेले पनि ब्रोकरलाई चाहिँ धनी नै बनाउँछ। हेर्नुहोस्, डेली ट्रेड गर्ने मानिसले, तर आफू नै धनी बन्छ भन्न चाहिँ सकिन्न होइन। डेली ट्रेड गर्ने मानिसले खाइ जीविका चलाउन चाहिँ सक्न सक्छ, खाइ जीविका, तर सम्पत्ति सिर्जना गर्न नसक्न पनि सक्छ है। अब सम्पत्ति सिर्जना गर्ने भनेको अब यसका केही टर्मिनोलोजीहरू हामीले बुझ्नुपर्छ। अब सम्पत्ति सिर्जना भनेको चाहिँ टेक्निकल एनालाइसिसले पनि गर्नु पर्यो, फन्डामेन्टल एनालाइसिसबाट पनि जान्नु पर्यो। टेक्निकल एनालाइसिस चाहिँ सर्ट टर्मको लागि र बाई एन्ड सेल सिन्यारो लिएर, बाई एन्ड सेलको स्ट्राटेजी लिएर, किन्ने बेच्ने किन्ने बेच्नेको स्ट्राटेजी लिएर चाहिँ जानु पर्यो। अब जुन टेक्निकल एनालाइसिसको जुन पार्ट पढेर आइरहेका छन् त्यो पार्टका सबै कुरा चाहिँ हाम्रो मार्केटमा लागु हुँदैन। फेरि हो, विश्वमा किताबहरू धेरैले किताब लेखेका छन्, टेक्निकल फन्डामेन्टल भन्दा टेक्निकल एनालाइसिसका बढी पुस्तक संसारभरि प्रकाशित भएका छन्, तर त्यो टेक्निकल एनालाइसिसमा पढेका सबै कुरा चाहिँ इम्प्लिमेन्ट गर्न हाम्रो मार्केटमा मिल्दैन। सपोज त्यो किताबमा लेखेको छ 1:3 भनेको मतलब स्टप लस गर्नु पर्यो भने 10% आफूले किनेको भन्दा 10% डाउनमा स्टप लस गर्ने र प्रफिट गेन गर्दा चाहिँ 30%मा प्रफिट गेन गर्ने। सपोज एउटा कम्पनी 1000मा किन्यो भने कथमबाजी घटेर आयो भने 900मा बेच्ने, 10% स्टप लस गरियो भने 1000मा किनेको कम्पनी 1300 पुग्यो भने फेरि बेच्ने, धेरै लोभ पनि नगर्ने, 30% गेन गरियो नै हो त्यो सिद्धान्त। त्यही सिद्धान्त रिस्क रिवार्ड रेसियोमा हामीले पनि पढ्छौँ, तर त्यो हाम्रो बजारमा काम लाग्छ भनौँ भने हाम्रो बजारमा काम लाग्दैन। सपोज आज त बजार खुल्यो, ल 12-1 बजे नै कोही मान्छेले सेयर किन्यो, मार्केट प्राइसमै किनेको थियो, बजार बुलिस पनि थिएन, बेयर पनि थिएन, अस्तिकै बिहिबारकै प्राइसमा थियो, किन्यो। तर 12-2 बजे किनेको सेयर 3 बजेसम्ममा 10% नेगेटिभ सर्किट लाग्न सक्छ। भोलि बजार कारोबार केही फरक परेन, भोलि आएन पनि पर्सि पनि उहाँको सेयर आएन, पर्सि पनि 10% नेगेटिभ सर्किट आउन सक्छ। अर्को दिन आउँदा 3 दिनमा तिनचोटि 10% नेगेटिभ सर्किट लगाइदिन सक्छ। त त्यो मान्छेले रिस्क रिवार्ड रेसियोको फर्मुला जुन टेक्निकलमा पुस्तकहरूमा छन् त्यो 30% भने त जम्मा 10%मा स्टप लस गर्नुपर्ने, यहाँ 30% भइसकेको हुन्छ। त्यो किन त्यहाँ लेखियो भन्दा त्यसको मार्केट भनेको टु वे मार्केट छ। अहिले किनेको 5 मिनटमा बेच्न मिल्छ, भारतको बजार होस्, अमेरिकाको बजार होस्, चिनको बजार होस्, अहिले किनेदेखि 10 मिनटमा बेच्न मिल्छ। भने मतलब 12 बजे किनेको सेयर उसलाई घट्छ भने जस्तो लाग्यो वा त्यसका नेगेटिभ न्युज आए, उसले किन्दा किन्दै पनि 3-4% घट्यो भने 3-4% घटेकै प्राइसमा निस्केर स्टप लस हान्न सक्छ उसले त्यहाँ। भने हामीले चाहिँ किनेपछि आफ्नो डिम्याटमा नआइकन हामी बेच्न सक्दैनौँ, हामी बेच्न पनि सक्दैनौँ। त्यसकारण हामीलाई त्यो सिद्धान्त ट्याक्क पढेको सिद्धान्त इम्प्लिमेन्ट व्यवहारिक कुरामा हाम्रो देशको गाइडलाइनले, हाम्रो देशको यो टेक्नोलोजीले कैयौँ कुरा चाहिँ काम दिइहाल्दैन। त्यसकारण हामीले संसारका पुस्तकहरू पढ्दै जाँदा, संसारको पुस्तकसँग पढ्दै जाँदा के लिने भनेर हाम्रो आफ्नो कुरा पनि पढ्नुपर्छ। पोलिसीभित्रको गाइडलाइन, हामीले आफ्ना गाइडलाइनहरू, नीतिहरू, वेबहरू पनि पढ्नुपर्छ। जस्तै हामी 10%को अप एन्ड डाउन छ भने कुनै देशमा 5%को मात्रै अप एन्ड डाउन छ भने कुनै देशमा 50%को पनि अप एन्ड डाउन हुन सक्दो रहेछ भने हामीले बुझ्नुपर्छ। र हामी जहाँ आइरहेका छौँ, जहाँ टिकटकमा होस्, सामाजिक सञ्जालमा होस्, नजानेको मानिसले केही न केही कुरा बुझुन् भनेरै आएका हौँ। हामीले हाम्रो व्यक्तिगत कुनै पनि यहाँ चाहिँ स्वार्थ छैन। हाम्रो स्वार्थ एउटै स्वार्थ छ कि त्यो स्वार्थ चाहिँ बजारमा छिरेका मानिसले कम्तीमा स्टक मार्केटको ज्ञान लिनुपर्छ भन्ने नै हो, होइन? मैले त कुनै बेला टाइट नीतिको लागि राखेको रहेछु, आज त्यो नीति भएको भए पनि धेरै मान्छे त घाटा हुँदैन थियो नि। मैले कुनै पनि मान्छेले टिएमएस खाता खोल्न अगाडि कम्तीमा पनि सेभनले पढाउनु पर्यो, अनलाइन भए पनि, वा सेभनमा पाठ्यक्रमका पुस्तकहरू वा पढ्ने पाठ राख्नु पर्यो र अनलाइन टेस्ट गर्न मिल्ने, अनलाइन टेस्ट गर्न मिल्छ, अनलाइन इक्जाम लिने र इक्जाम पास गरेपछि मात्रै, अनलाइन इक्जाम पास गरेपछि जसरी भिसाको एप्रुभ दिए जस्तै अनलाइन पास गरेपछि मात्रै दोस्रो बजारमा सेयर किन्न पाउने भनेर नीति बनाउन खोजेको थियो 3-4 वर्ष अगाडि। आज त्यो मान्छेले हाँस्थे त्यो नीति बनाउनुपर्छ भन्दा मान्छे, आज कैयौँ घाटा भएको मान्छेले ओहो त्यस्तो पढेको भए, त्यस्तो नीति भए त म फोकट्टेमा छिर्दैन थिएँ बजारमा, म डुब्दैन थिएँ भनेर उसले सम्झिन्छ होला सायद, होइन? घाटा खाएको मान्छेले, नाफा खाएकोले त कसै न कसैको नाफै हो। स्टक मार्केट यस्तो ठाउँ हो कि यहाँ राज्यलाई घाटै हुँदैन। कुनै कम्पनी जतिसुकै बढाएर माथि पुगे र फेरि चिप्लेर त्यो ठाउँमै आयो, तलकै प्राइसमा आयो भने पनि राज्यलाई र ब्रोकरलाई चाहिँ कहिल्यै घाटा हुँदैन। ब्रोकर भनेको गाईले बाछा पाओस् न बाछी पाओस्, बिलौती खाने हो, राज्यले क्यापिटल गेन लगिहाल्यो हेर्नुहोस्। त्यसकारण राज्यले क्यापिटल गेन लान्छ नै, ब्रोकरले आफ्नो कमिसन लान्छ नै। घाटा कसलाई भयो भने हामी नजानेको वा जान्दा जान्दा पनि नबुझेको वा ओभर कन्फिडेन्स भएर वा ओभर लिभरेज धेरैभन्दा धेरै ऋण लिएर वा कम्पनीको प्राइस पहिलाको प्राइस हामीले हेऱ्यौँ, त्यसको पनि आधा प्राइसमा हामीले सेयर किन्यौँ, पहिलाभन्दा आधा प्राइसमा सेयर सस्तो पाइयो भनेर किन्यौँ, तर त्यो आधाबाट पनि अर्को आधा आएर हामीलाई अरू बढी घाटा हुन सक्छ। यी त्यस्तो व्यक्तिहरू नपरुन्, नफसुन्, नजानिकन सेयर नकिनुन् भन्नको लागि चाहिँ त्यो नीति बनाउनुपर्छ भनेर म 2021मै सेवनमा निवेदन राख्ने मानिस हो। यसो हेर्दा त कतिले जो पाइ त्यही मान्छेलाई त सुभाषले सेयर किन्न नदिने रहेछ, कस्तो ऊ रहेछ, के अरे यो अबुझ रहेछ भनेर पनि मलाई गाली गरे। तर आज धेरैभन्दा धेरै मान्छेलाई घाटा खाएपछि त बुझ्ने होलान्, ए आज कम्तीमा सेयरका बेसिक नलेजहरू, बेसिक गाइडलाइनहरू, पोलिसीका गाइडलाइनहरूदेखि लिएर यो एउटा वस्तुगत र विभागीय विषय हुन्। यो वस्तुगत र विभागीय विषयमा कस्तो कन्डिसनमा के गर्ने, option A, option B, option C हुँदो रहेछ, होइन? यो अप्सनमा यो काम गर्ने, यो अप्सन बीमा यो काम गर्ने भन्ने नै हो। अब रह्यो कोही मान्छेले 78को बुलमा सेयर किनेदेखि अहिलेसम्मको बियरमा पनि सेयर किनिरहेको छ, रेगुलर किनेको छ, सपोज 15-15 हजारको महिनाको किन्दैछ भने उसको घाटा हामी जस्तो एकैचोटि सेयर किन्ने मान्छेको जस्तो घाटा उसलाई छैन, उसको सायद नाफा हुन चाहिँ सक्छ। घाटा नभइकन राम्रा कम्पनी किनेको छ, लङ टर्मसम्म किनिरहेको रहेछ भने त्यो मानिसलाई मुनाफा हुन्छ। अब रह्यो हाम्रो देशमा भएका कम्पनीको मेकानिजम कस्तो छ हैन, यसका फन्डामेन्टल के छन् भनौँ भने हाम्रो सेयर बजारमा अधिकांश कम्पनीहरू जङ्क कम्पनीहरू चाहिँ छन्। जङ्क कम्पनी भनेको मुनाफा दिइहाल्न नमिल्ने, अब भनेको मतलब रिटर्नको हिसाबले नदिने भन्न खोजेको मैले हैन। उसले आफ्नो फाइनेन्सियल रिपोर्टको आधारले बाँड्न सक्ने पैसा चाहिँ दिन नसक्ने। अब दोस्रो बजारमा चाहिँ अप एन्ड डाउन हुन सक्छ, स्पेकुलेटर पनि मान्छे छन्, मान्छे अपरेटर पनि छन्। अब हामी अपरेटर र स्पेकुलेटिभसँग भन्दा हामी रिटेलरलाई चाहिँ कसरी बढीभन्दा बढी मुनाफा हुन्छ भनेरै सिकाउने हो। आम मान्छेमा 90% भन्दा बढी वा 95% मान्छे चाहिँ रिटेलर नै हुन्छ। यो रिटेलरले पैसा कमाएन भने हाम्रो बजारको सुनौलो भविष्य चाहिँ फेरि पनि आउँदैन। र यो यस्तो पेरिफेरीमा, यस्तो टाइम फ्रेम जोनमा हाम्रो लगानीकर्ताहरू आउनु भएको छ कि यो लगानीकर्ताले यहाँनिर आर्थिक प्रगति गर्न सकेन सेयर बजारबाट भने फेरि पनि हाम्रो सेयर बजारको सुनौलो दिन चाहिँ आउँदैन। त्यसकारण तपाईहरूले अधिकांश मान्छे प्रवेश गर्नुभएको छ, यो प्रवेशको मानिसले पैसा कमाउनै पर्छ र कमाउने टाइम फ्रेममा पनि हामी चाहिँ बसेको छौँ जस्तो मलाई चाहिँ लाग्छ। त्यसकारण अब दिनैपछि सेयर हेर्ने, दिनैपछि प्राइस नै सबै थोकको भेल्यु भन्ने चिज चाहिँ केही होइन भन्नुहुन्छ भने मेरो भन्नु केही छैन होइन, केही छैन। तर भेल्यु पनि केही हो, यहाँबाट म सम्पत्ति पनि सिर्जना गर्छु र मलाई अहिलेको अहिले रिटर्न चाहिँदैन, तर मलाई रिटर्न दिने कम्पनी चाहिँ चाहिन्छ। अहिलेको अहिले मलाई रिटर्न चाहिँदैन, कम्पनी पोटेन्सियल हुनु पर्यो, ग्रोथ हुनु पर्यो होइन, र फ्युचरसम्म सस्टेन हुँदै जाने हुनु पर्यो, सकभर रिटर्न पनि सस्टेन टाइपको दिँदै जाने टाइपको कम्पनी हुनु पर्यो। यस्तो हिसाबले हेर्नुहुन्छ भने यो बेला यो बजार चाहिँ सुन्दर पनि छ, राम्रो पनि छ। हामीले जतिसुकै जे भने तापनि यो सेयर बजारमा गरेको लगानी भनेको जोखिमयुक्त लगानी हो। त्यसकारण जोखिमयुक्त सम्पत्ति हामीले किनिरहेका हुन्छौँ। जोखिमयुक्त सम्पत्ति किन्दाखेरि सकभर जोखिमकै पैसा लिएर चाहिँ नकिन्नु भन्न खोजेको हो। भनेको मतलब सापट्टि मागेर, ऋणमा मागेर, ओभर लिभरेज लिएर जोखिमयुक्त सम्पत्ति किन्नु हुँदैन। यो जोखिमयुक्त सम्पत्ति चाहिँ आफ्नो पैसाले किन्दै फ्युचर बनाउने टाइपको कम्पनी किन्नुपर्छ। र पहिला पहिलाको जस्तो कम्पाउन्डिङ देखेको थियो बजारमा, त्यस्तो कम्पाउन्डिङ मुनाफाहरू चाहिँ यो 1-2 वर्ष नदेखिन पनि सक्छ। त्यसकारण हामीले पहिला पहिलाका मानिसले 10 टाइम्स पोर्टफोलियो बनाए, 100 टाइम्स पनि बनाए, 90 टाइम्स पनि बनाए होला, कोही कोही मान्छेले 5000 गुणा पनि आफ्नो सम्पत्ति बढाए होला, त्यो फरक पार्ट। तर तपाईँहरूले चाहिँ यो 10 गुणै हुने ठाउँ हो, 15 गुणा हुने ठाउँ भनेर सोच्नु हुँदैन। नयाँ मानिसले चाहिँ यहाँ ब्याङ्कमा पैसा राख्दा 8 वर्षमा डबल हुँदो रहेछ, मैले 4 वर्षमा 2 गुणा 3 गुणा बनाएँ भने म चित्त बुझाउँछु भन्ने हिसाबले चाहिँ रम्नुपर्छ होइन। 3 वर्षमा 2 गुणा 3 गुणा बढ्ने ठाउँ चाहिँ छ 3 वर्षको दौरानमा। अहिले ब्याङ्कमा राख्दा 8 वर्षमा डब्लिन्छ भने 3 वर्षमा डब्लिनु भनेको पनि बेटर हो भन्ने हिसाबले चाहिँ जानुपर्छ। अब कोही कोही कम्पनीमा कोही कोही व्यक्तिले एकै वर्षमा वा 6 महिनामा 4 गुणा 5 गुणा पनि कमाएका चाहिँ हुन सक्छन्, तर उनीहरूले लिएको रणनीति के हो भन्ने चाहिँ बुझ्नुपर्छ। त्यसकारण कम्तीमा उनीहरूले लिएको रणनीतिभित्र एउटा स्मार्ट मनी कन्सेप्ट भन्ने हुन्छ। त्यो स्मार्ट मनी कन्सेप्टका केही कुरा बेसिक सिकेपछि त्यसलाई मात्रै इलाबोरेट गर्ने भए 3-4 घन्टामा इलाबोरेट गर्न चाहिँ सकिन्छ होइन, त्यो स्मार्ट मनी कन्सेप्ट। अब उनीहरूसँग किन त्यो पढ्छन्, किन छ भन्दा उनीहरूसँग ब्याकअप फन्ड छन्, अर्थात् ठुलो फन्ड छन्, अर्बको फन्ड चलाउँछन्। तर हामीसँग त अर्बको फन्ड छैन। जब हामी रिटेलरसँग हामी सानसानो फन्ड लिएर आउँछौँ भने हामी सानसानो फन्डको रणनीति फरक हुनुपर्छ। त्यसकारण आफ्नो रणनीति स्टक मार्केटमा लागु हुँदो रहेछ। मार्केटमा विभिन्न प्रकारका मानिसहरूको पार्टिसिपेट हुँदो रहेछ। त्यो पार्टिसिपेटभित्र हामी चाहिँ स्मल इन्भेस्टर रहेछौँ। हामी चाहिँ रेगुलर इन्भेस्ट गर्न सक्ने भयौँ भने वा डेली रिटर्नकै हिसाबले जान हामी नसक्ने रहेछौँ। हामीसँग ठुलो फन्ड नभएको हुनाले हामी कुनै कम्पनी तल झरेको खण्डमा त्यसको टेको लगाउने गरी फन्ड ठुलो किता होल्ड गर्ने गरी र ठुलो किताको बाई देखाउन नसक्दो रहेछौँ। बाहिर सेलपट्टि मानिसले ध्यान दिइरहेको हुँदो रहेछन्। आम मान्छेले टिएमएसको बाहिर सेलपट्टिका किताहरू ध्यान दिएका हुँदो रहेछन्, तर हामीले किनेको कम्पनी घटेको खण्डमा बाईपट्टि लाखौँ करोडौँ किता देखाउन नसक्ने, किन्न नसक्ने हुनाले त्यस्तो कम्पनीमा कोही कोही अपरेटर पर्यो भने देखाउन सक्दो रहेछ, हामी नसक्दो रहेछौँ। नसक्नु पर्ने मान्छेले बजारको माहौलसँगै रहनु पर्दो रहेछ। यो भनेको खेल रहेछ, फुटबलको खेल जस्तै खेल पनि रहेछ, यो खेलमा हार पनि हुन सक्दो रहेछ भन्ने बुझ्नु पर्यो। र स्टक मार्केटमा सम्पत्ति हो, यहाँ कमिन्छ मात्रै हामीले भनेका छैनौँ, यहाँ गुम्न पनि सक्दो रहेछ। त्यसकारण क्रिकेट जस्तो हो भने यहाँ विकेट गुमाउनु भएन, होइन? फुटबल जस्तो हो भने अलिअलि छिर्के लात हान्दा भयो, रातो कार्ड पाउनु पनि भएन, पेनाल्टी हान्न अर्कालाई दिनु पनि भएन र आफूले बढीभन्दा बढी गोल पनि हान्नु पर्यो। यहाँ हामी सबैजना खेलाडीहरू छन्, यो बजारका सब खेलाडी भनेको जसले गोल छिरायो त्यसैले पैसा कमायो। त्यसकारण गोल छिराउनलाई खेलाडीहरूले आफ्नो रणनीति टिकटकमा, सामाजिक सञ्जालमा, फेसबुकमा बोलिरहेका हुन्छन्। त्यसकारण मैले चाहिँ तपाईँलाई गोल सँगसँगै तपाईँलाई पनि डिफेन्सिभ हिसाबले जानुपर्छ है। उसले तपाईँलाई उचालिरहेको एग्रेसिभ रणनीति रहेछ उसको भने तपाईँको रणनीति चाहिँ एग्रेसिभ हुनुहुँदैन। आफूसँग फन्ड भएको मान्छेले चाहिँ डिफेन्सिभ रणनीति जानुपर्छ। डिफेन्सिभ रणनीति जाने मान्छेले डिफेन्सिभ स्टक पनि किन्नुपर्छ। यति कुरा राख्छु, धन्यवाद।
जनक बम हजुरले के सोध्ने भनेर कमेन्ट कुदाउनु भएको थियो, ल बोल्नुहोस् त हजुर एकछिन, दाइ पनि फेरि निक्लिहाल्नुहुन्छ, छिटो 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 गर्नु त।
हेलो, नमस्कार सुभाष सर, यहाँ उपस्थित सबै सरहरूलाई नमस्कार भन्न चाहन्छु। मेरो क्वेसन के भन्दाखेरि यो जुन भोल्युम आउँछ नि सर, यो टर्नओभर यो उसो नेप्सेमा।
उहाँलाई म्युट हुनुभयो,
उहाँले पुरै क्वेसन राख्नु भएन, टर्नओभर आउँछ भनेपछि के भन्नुभयो भनेर भएन, जानुभयो?
उहाँको फोन आएछ र त्यो भयो फोन सायद रविन ब्रदर माथि हजुरको के छ ल सोध्नु त हजुरले रविन ब्रदर।
सुभाष सर नमस्कार, मैले सोध्न सक्छु?
ल ल ल विष्णु दाइ ल सोध्नु सोध्नु, ल विष्णु भन्नु भन्नु छिटो गर्नु छिटो गर्नु।
ल हजुर सर, म यो 30 50 30 20 रुल अनुसार म हरेक महिना 20% इन्भेस्टमेन्ट गर्न चाहन्छु एउटा सिस्टमेटिक तरिकाले सर। हेलो।
हजुर सुन्दैछु विष्णुजी,
हजुर सर, यो मैले कुन कस्तो सेक्टरमा, जस्तै मैले हरेक सेक्टरका फन्डामेन्टल कम्पनी चुज गरेर हरेक महिना 20% इन्भेस्ट गर्ने कि कुनै एउटा सेक्टरको एउटा राम्रो कम्पनी चुज गरेर पर्टिकुलर मैले चाहे त्यो कम्पनी बढोस् चाहे त्यो घटोस्, मैले 10-15 वर्षसम्म होल्ड गर्दाखेरि कुनबाट राम्रो रिटर्न दिन सक्छ सर? हजुरले बुझ्नुभयो सर क्वेसन?
मैले तपाईँको क्वेसन बुझेँ। तपाईँले भन्नुभयो मेरो एउटा इन्कम छ, इन्कमको एउटा बास्केटको फन्ड छ, त्यो फन्डमध्ये मलाई 50 निड छ, म 20 20 के के खर्च गर्छु होला, रिजर्भ गर्छु होला, मैले कमाएको पैसाको 20% चाहिँ रेगुलर इन्भेस्ट गर्न चाहन्छु मन्थली।
हजुर।
त्यो रेगुलर मैले कमाएको 20%को रेगुलर मन्थली सेयर किन्दा कस्तो कम्पनी किन्नुपर्छ भन्नुभएको जस्तो लाग्यो, मिलो?
अब जनक ब्रदर, अब जनक हजुर सोध्नुहोस् हजुरले, जनक जनक जनक
होइन, विष्णुजीको उत्तर भन्नु। विष्णुजी तपाईँले सोध्न खोज्नु भएको यो कुरो मिल्यो?
दाइ कमेन्ट गर्नुहोस्, तलतिर कमेन्ट गर्नुहोस्, दाइ तल झरिसक्नु भयो।
ए ओके ओके।
अब जनक जनक जनक
जनकजी
हेलो सर, सुनिराख्नु भएको?
हजुर सुन्दैछु विष्णुजी। ए जनकजी सुन्दैछु, जनकजी।
जनक सरको फेरि फोन आइरहेछ।
उहाँको काम छैन, उहाँलाई मैले मुन्टाइदिएँ। ल भरत सरको केही छ र? भरत सर धेरै बेर भयो।
नमस्कार। मेरो प्रश्न चाहिँ हजुरलाई धेरैवटा बुल धेरैवटा बियर देख्नुभयो, अनि यो हालको अब झन् एक वर्ष भयो साइडवेज बसेको नि, यसको बुलको इन्डिङ चाहिँ कति पोइन्टसम्म पुग्ला अथवा कतिसम्म चाहिँ यो यतिकै साइडवेजमा बस्ला, हजुरको विचार सुनाउनु सर।
मैले सोचेको भन्दा चाहिँ साइडवेज खेलेर जतिखेर हामी 2260लाई क्रस गरिसकेका थियौँ लास्ट इयर, त्यसै बेला हामीले बोलेका थियौँ कि 2982सम्म यो बजार जान्छ र यसले एउटैबाट गएको र्याली, एउटै र्यालीले चाहिँ 3200 तोड्दैन, फेरि काहीँ न काहीँ बाँध बाँधिएको छ, त्यो बाँधबाट फेरि रिटर्न ब्याक हुन्छ भनेर हामीले लास्ट इयर बोलेका बोलेको थियौँ होइन। त्यो रिटर्न ब्याक पनि कहाँ हुन्छ भन्दा फेरि 2260 चाहिँ हुँदैन, 2584को सेरोफेरोमा आउँछ, यहीँ बास बस्छ। यहाँ बास बस्नु भनेको माथि आउँछ तल आउँछ, यही वरिपरि बास बस्छ। अनि हामी चाहिँ अहिले टाइम फ्रेममा हो भने 3200 भत्काउने बेलामा चाहिँ पुगेको। यदि सरकारले व्यक्तित्व गभर्नर चाहिँ राम्रो व्यक्तित्व वा नीति फेरबदल गर्ने गरी यदि चैतमै भएको भए पनि अहिले बजारले 3200 तोडिदिन पनि सक्ने अवस्था चाहिँ हो। यो टाइम फ्रेममा हाम्रो बजारको सिनेरियो हेर्ने भए हामी हाम्रो बजारको बेयर साइकलबाट बुल साइकलमा जाने समयमा हेर्ने भए चाहिँ त्यो टाइम फ्रेममा 3200 को वरिपरि हामी चाहिँ अहिले पनि हुन्थ्यो वा फोर्रेको अवस्था पनि हुन्थ्यो। अब म आफूले यो 3200 चाहिँ असारमा या साउनमा फोरिन्छ भन्ने पक्षको छु र साउन र भदौमा फोरिसकेपछि यही वर्ष 2082 मा चाहिँ बजारले बुल चाहिँ लगाउँदैन। बजारले बुल लगाउँदैन भनेको मतलब यो हामीलाई अहिले बेबी बुल मात्रै भन्यौँ, हामीले अर्को एउटा बुल भन्यौँ र त्यसपछि हामी सुपर बुल भन्यौँ। सुपर बुल चाहिँ लगाउँदैन, बुल चाहिँ लगाउँछ तर सुपर बुल लगाउँदैन भन्ने मतलब यो बजारले चाहिँ 3200 ब्रेक गरेपछि 4181 नपुगिकन 3600 पनि हुनसक्छ, 3800 पनि हुन्छ, 3900 पनि हुनसक्छ। त्यहाँबाट फेरि 500 अङ्कको तल भनेको तल 3200 चाहिँ तोडाएर फेरि लिएर आउँदैन। 3900 पुग्यो भने 3400सम्म, 3800 पुग्यो भने 3300सम्म होइन, यहाँसम्म चाहिँ बजारले फेरि खेल्छ। अनि 4181 भन्दा माथिल्लो बिन्दु चाहिँ हामी 2083 को भदौमा देख्छौँ भन्ने नै हो। यो टाइम फ्रेमबाट हिसाब गर्ने भए 16 महिनामा चाहिँ हामी 4181 भन्दा माथि देख्छौँ भन्ने मलाई चाहिँ लाग्छ। 16 महिनामा होइन, 16 महिनामा लाग्छ। अब कथमको यही आउने भदौमै पनि 4181 पुग्यो भने गाली गर्न चाहिँ पाइएन, तर यही भदौमा चाहिँ सबैभन्दा टप चाहिँ लाग्दैन। टप चाहिँ यो 4 वर्षको टप चाहिँ हाम्रो बजारमा लाग्दैन, यो चाहिँ ग्यारेन्टी हो। र मिनिमम 4181 चाहिँ यो आउने बुलमा पुग्छ भनेर सम्झिन चाहिँ मिल्छ। अब र यो यसमा के के साथ दिनु पर्यो भन्दा नेपालमा महाभूकम्प वा महाप्रलय जानु भएन एउटा, दोस्रो चाहिँ विश्वयुद्ध हुनु भएन, दोस्रो विश्वयुद्ध र महाप्रलय, यस्ता कुराहरूले चाहिँ फेरि हामी ती कुराहरूलाई चाहिँ एक्सटेन्ड गर्छ भन्ने सम्झिनुपर्छ होइन। ट्याक्क टाइम फ्रेममा यही हुनुपर्छ भन्ने हुँदैन नि त। कुनै बेलाको टाइम फ्रेममा बजार बढ्नुभन्दा बढ्ने टाइम फ्रेममा संविधान सभाको खारेज भयो, 2 वर्ष बजार बढेन, लामो अवधि खेलो होइन, त्यसपछि मात्रै बजारले बढ्न सुरुवात गर्यो। यहाँ पनि केही नीतिहरू, राजनीतिक घटनाक्रमहरूले यहाँ छेकेको छ हाम्रो बजारमा पनि, र हाम्रा अर्थतन्त्रका धेरै सूचकहरू चाहिँ सुधारेर आएका छन्। यो सुधारेको सूचकले चाहिँ भन्छ कि बजार बुलमा जान्छ, कम्पनीहरू किन्नुपर्छ भन्छ यो सुधारले। अब यसलाई साथ दिन त्यत्तिकै राम्रा पोलिसीहरू पनि आउनुपर्छ होइन। यति कुरा चाहिँ राखेँ, धन्यवाद।
माथि हरि सर,
हरिशरण ब्रदर, ल ल रोशन ब्रदर, ल चलाउनु भन्नु त।
ल Hari sir, Hari sir, Hari sir Narayan sir, ल उहाँको छैन जस्तो है।
छैन भने तल गेस्टमा भएर पालो दिनुहोस् त, सुरु सुरु अघि नै पालो दिनु कति सकिएन।
रबिन सर अब आफ्नो केही छ भने भन्नुहोस् है।
ल कल्कीजीलाई तानेको छु, ल म कल्कीजी सोधिदिनुहोस्।
नमस्कार सुभाष सर।
कल्की सर।
सरलाई मेरो प्रश्न चाहिँ अब अघि पनि रविन्द्र सर हुँदा पनि मैले तलबाट लेखिरहेको थिएँ चाहिँ, यो अहिलेको हाम्रो अर्थतन्त्रले हाम्रो इन्डेक्सलाई चाहिँ कतिसम्म चाहिँ धान्न सक्ला त सर? मेरो प्रश्न त्यो रह्यो एकचोटि।
यदि तपाईँले मार्केट क्याप भर्सेस जिडिपीको हिसाब गर्नुभएको रहेछ भने अब हाम्रो मार्केट क्याप पनि म्याथमेटिक्समा गणित हिसाबमा वैज्ञानिक छैन होइन।
हजुर
अब त्यसलाई फेरि तपाईँले प्रुभ गर्नु पर्यो भनेपछि तपाईँलाई म बुझाउन मात्रै खोज्छु। हाम्रो कम्पनीमा दुई प्रकारका छन् होइन, एउटा फ्लोटिङ इन्डेक्स छ, अर्को इन्डेक्समै भएको सेन्सेक्स इन्डेक्सलाई हामीले छोडिदियौँ।
हजुर
फ्लोटिङ इन्डेक्स भनेको बजारमा किनबेच हुन सक्ने, सजिलै किनबेच गर्न मिल्ने, जसलाई हामी सर्वसाधारणको सेयर भनौँ, अर्को प्रमोटर सेयर। प्रमोटरको सेयरको भाउ फरक फरक छ होइन, र प्रमोटरको सेयरको भाउलाई पब्लिकको भाउमा हिसाब गरेर क्याप के निक्लिन्छ भने मार्केट क्याप निकाल्ने चलन छ।
हजुर हजुर
सपोज नवीन ब्याङ्कको 27 अर्ब समथिङ पुँजी छ, जसको पुँजीको लगभग 40 र 60 भनेको 40% साधारण सेयरधनी छन् भने 60% चाहिँ प्रमोटर छन्। तर त्यो 60%को बजार भाउ चाहिँ 300 हुनसक्छ अनि प्रमोटर भाउ चाहिँ पब्लिकको भाउ चाहिँ 500 हुनसक्छ। तर हाम्रो मार्केट क्याप निकाल्दा चाहिँ 500को भाउले नै जोडेर निकाल्ने हुनाले हाम्रो मार्केट क्याप नै गलत छ।
अब यो मार्केट क्यापलाई पनि सही ट्र्याकमा ल्याउनलाई हामी नेप्सेमा त्यति नै लागेका छौँ होइन, यसलाई ट्र्याकमा ल्याउन सकिन्छ, यसलाई मिल्छ।
हजुर
यदि त्यस्तो भए हाम्रो बजार चाहिँ 5200 सम्म पुग्ने ठाउँ चाहिँ छ होइन। अब किन छ भन्नुहुन्छ भने हाम्रो अहिले लगभग जिडिपीको साइज 62देखि 65 खर्बको छ होइन, 62देखि 65को खर्बको छ र यो पुँजी बजार चाहिँ 44 खर्बको छ जिडिपी र यो बराबर हेर्ने भए।
हजुर
अब रह्यो यदि जिडिपी यदि मार्केट क्यापलाई हामीले चाहिँ यदि प्रमोटर र पब्लिकको पर्सनहरू पनि मिलाउनु भए हाम्रो मार्केट क्याप चाहिँ जम्मा 30 खर्बको मात्रै छ होइन। त्यो यो हिसाबले डबल भनेपछि हामी बजार 27 भने 5400 सम्मको ठाउँ रहेछ हामी है, 27देखि 54सम्मको ठाउँ चाहिँ छ।
हजुर
अब तर के छैन भने सरकारका मानिससँग सही दृष्टिकोण र नीतिहरू चाहिँ छैन होइन, सही दृष्टिकोण र नीति पनि छैन। सेन्सिटिभ इन्डेक्स जतिखेर लागू भयो 2064 सालको साउन 1 गते के 62 सालको साउन 1 गते लागू भएको यो मलाई थाहा छ। त्यहाँ त्यो सेन्सिटिभ इन्डेक्स निकाल्दा पनि त्यो सही निकालिएन, त्यहाँ त्यस दिनलाई 100 मानेर निकालिएको थियो। त्यो सेन्सिटिभ इन्डेक्स चाहिँ हामी 2050लाई नै 50 साल माघ 29 गते जस्तो लाग्छ पहिलो बजार खुलेको, माघ 29 गते कारोबार भएको, त्यसै दिनलाई चाहिँ हामीले 100 लिएर गएको भए त्यो सेन्सिटिभ इन्डेक्स पनि हाम्रो मिलेको चाहिँ छैन। अब तथापि यसमा हामी गफ गरिरहेका छौँ नेप्सेको प्रमुखसँग, सेवनसँग होइन, यसलाई वैज्ञानिकरण गरौँ भन्ने हिसाबले यो हिसाब गरौँ।
हजुर हजुर
त्यो हिसाबबाट हेर्ने भए हामी जिडिपी सँगसँगैको मार्केट क्याप बराबर हुने भए पनि बजारले चाहिँ 27,54 5500को वरिपरिको ठाउँ चाहिँ रहेछ भन्न सम्झिनुपर्छ। धन्यवाद।
हजुर, धन्यवाद सर।
हाम्रो टेक्निकल के हो, technical analysis man BM sir भन्नु के छ सर? टेक्निकल सर उहाँको केही छैन जस्तो लाग्यो। एबी म्यामको, एबी खनाल म्याम, चित्र सरको, चित्र सर केही नभएको मान्छेहरूले गेस्ट रिक्वेस्ट नगरिदिनुहोस् है।
अब सुतौँ पनि होला, 10 पनि बज्यो, म पनि घाँटी आज एउटा बिहेमा धेरै नाचिएर गलेको छु। ल फेरि पनि म भोलि या पर्सि आउँछु, त्यहाँ दुर्गाजीलाई भन्छु, अनि फेरि गफ गरौँला।
हजुर दाइ।
अहिलेलाई गुड बाई है।